नमस्कार दर्शक महानुभावहरू, अहिले हामी चाहिँ लिबाङमा छौँ।
नरक नमस्कार।
मेरो ठुली आमा है।
बसेका छौँ।
अब एउटा चाहिँ वंशको हुन्छ, एउटा नाताको हुन्छ। अब यसै गरेर कुरै गर्दै जाँदाखेरि उहाँ चाहिँ मेरो ठुली आमा हुनुहुन्छ।
आमा छोरा नाता
हामी आमा छोरा नै भयौँ। खासमा यो आमा छोरा कसरी भए, यो चाहिँ यो विषयमा चाहिँ केही कुराहरू हामी गर्दै जाउँला। तर हितको कुरा हुन्छ, मितको कुरा हुन्छ, धेरै कुराहरू हुन्छ। अनि आफ्नै वंश र मितहरूलाई पनि मान्ने चलन छ, वंश मानिन्छ।
वंश मानिन्छ,
त्यो हिसाबमा हाम्रो सम्बन्ध भनेको बाजे जिजुबाजेदेखिकै पुर्खादेखिकै हाम्रो सम्बन्ध हो। र अहिले पनि एउटा मौकाले समयले हामी एउटै गाउँ ठाउँ टोलमा बसिराखेका छौँ।
जातिबिटी नजिक पर्छौँ।
हो। अब यो यस्तो हुन्छ, खासमा चाहिँ आफ्नो आफ्नो जिन्दगी आफै चलाउने हो, घर आफै चलाउने हो। तर दुःख पर्दा सुख पर्दा त्यस्तै विभिन्न रिचुअलहरूमा हामी चाहिँ सँगसँगै एउटै व्यवहारमा जान्छौँ।
हेर
अनि हो यो कुरा हो।
दुःख साथासाथ।
अब ठुली आमा अहिले कति वर्ष हुनुभयो?
अब म 66 67 होइन 68मा लागेँ।
अब तपाईँ यत्रो समय बिताउनु भयो होइन, हाम्रो आमाहरूको एउटा दौतरी होइन, बाबाहरूको दौतरी, तपाईँको सम्बन्ध, त्यो बेला पनि बाबा आमाबाट तपाईँहरू एक प्रकारले रेस्पेक्टेड एउटा चाहिँ अभिभावकको हिसाबमै हुनुहुन्थ्यो होइन।
हो, असाध्यै।
अनि ठुलोबाबाहरू त्यहाँ सँगै बस्ने, सँगै खाने, यिनी विभिन्न कुराहरू हुन्थ्यो हो नि।
तिम्रो आमासँग बस्ने, वरिडोरी वरपर कहिले वारी आइबस्ने, कहिले पर गई बस्ने, दुःख साथासाथ थियो।
हो। अब कालको जेठो कान्छो कोही हुन्न, सँगै बित्नुपर्छ भन्ने पनि छैन, सँगै बाँच्नुपर्छ भन्ने पनि छैन।
छैन,
किनभने मर्ने आफैमा चाहिँ दुःखद कुरा हो मृत्यु। फेरि पनि जन्मिसकेपछि मर्नुपर्छ। हाम्रो आमा बित्नुभयो, बाबा बित्नुभयो, ठुलोबाबा पनि अहिले रहनु भएन।
जो पनि
फेरि पनि अब बाँच्नेले चाहिँ यो रमाइलो संसार देख्छ होइन, दुःख पनि भोग्छ, सुख पनि भोग्छ, रङ्गिन संसार पनि देख्छ, कहिलेकाहीँ फेरि अलिक पीडा पनि भोग्नुपर्ने हुन्छ मान्छेको चोला ल्याइसकेपछि।
सबै भोग्ने, सबै भोग्न पर्ने।
अब एउटा संयोग भन्नुपर्छ होइन, विभिन्न अब नाता कोता कोऱ्यो भने त हाम्रा कति हाँगा बिङ्गा छन्, फेरि पनि विभिन्न ठाउँमा छन्, कोही अब देश परदेश पनि छन्, देशकै पनि विभिन्न कुना कुना पुगेका छन्।
कति छ
फेरि पनि एउटा सम्बन्ध, एउटा ऊर्जाको कारण हामी पनि अब भाइहरूसँग तपाईँहरूसँग सँगै बसिराखेका छौँ। यो पनि एउटा हो।
इष्टमित्र दाइ भाइ हितिरी मितिरी भन्नामा सबै एउटै हुन्न, घोलमेल हुन्न। आफ्नो जहाँ हित मित नजिक पर्छ त्यो मान्छे मात्रै गर्छ कि अरूहरू पनि छन् थुप्रै, तर जो आवजात गर्यो, जाए जो माया ममता भयो त्यो नजिक पर्ने रहेछ कि घरको जानै थालिन्छ।
फेरि तपाईँ हामी यही भूगोलमा बस्ने, यही ठाउँमा बस्ने, नजिक नजिकै बस्ने एउटा संयोग पनि त्यो पनि जुर्यो भनौँ न अहिले होइन।
जुर्यो जुर्यो असाध्यै जुर्यो।
अब भाइहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छ होइन। अब विभिन्न गतिविधिमा हामी सामेल हुन्छौँ होइन, छलफल गर्छौँ होइन, सबै चिज हुन्छ।
राम्रो सानो ठुलो दुःख सुख पीडा सबै साथासाथ भइरहेछ।
हो। अब तपाईँहरूको खास पुरानो वासस्थान कहाँ हो भन्ने केही बुझ्नु भएको छ? पहिला ठुलबाहरू अनि ससुराहरूबाट कहाँ हो तपाईँको, ल भन्नु न।
बुझाएको छ। हाम्रो बसमबासी पहिला हाम्रो काठमाडौँ साँखुमा हो, साँखुमा रहेछ। यिनीहरूको पुर्खौली साँखुबाट यता अनि प्युठान आएछन्।
हो।
प्युठान भक्तपुर साँखुबाट प्युठान आए। प्युठान आएपछि त्यहीँ बिहा गरे, त्यहीँ बसे। त्यहीँ बसेपछि एउटा स्वास्नी त्यहीँ ल्याएर तिनीहरू ती पुर्खौली ती तिनी स्वास्नीबाटको तिन भाइ छोराहरू छन्, ती फाल गए। फाल गएर तिनी लागेछन् फेरि यता रुकुमतिर। रुकुमतिर आएपछि जङ्कोटमा बास बसे। जङ्कोटमा बास बस्दाखेरि त्यहाँ अब फेरि यहीँको मै आइमाई मन पराए। मन पराएपछि ऊ स्वास्नी हुँदा हुँदै यहीँ बसे। यहीँ बसेर फेरि यहाँ बिहा गरे। यहाँ बिहा गरेर जिटीपट्टि प्युठान खलङ्गामा छन्, कान्छीपट्टि हामी रहेछौँ। तर जिटीपट्टिसँग अहिले कुल ले गर्दाखेरि चिनजान भयो, आवतजात भयो। यहाँका उता अलिअलि ससुरा उता जान हुन्, हामीलाई थाहा थिएन। अनि अहिले यो पुलले गर्दाखेरि सबै दाङमा गर्छौँ हामीले।
हामीहरू उहाँको श्री सम्पत्ति हामी साँखुका केही पनि लिनौँ, प्युठानको पनि लिनौँ। हामी यहीँ बसेर यहीँ उहाँ रुकुमबाट तिन अब लेखापढी गर्ने, रुकुम खलङ्गाबाट प्युठान खलङ्गा हिँड्दाखेरि बिचमा बिहा गरेर बसेर हामी यहीँ फैलिएर छौँ क्या।
अब भनेपछि तपाईँको ससुरा नै कि जिजू ससुरा को आउनुभएको?
जिजू च्याप्जु ससुरा,
च्याप्जु ससुरा।
च्याप्जु ससुरा भए। च्याप्जुबाट अब हाम्रो बाजेहरू भए, बाजेहरू च्याप्जु आए। च्याप्जु आएर यहीँ स्वास्नीले च्याप्जुले दुई भाइ छोरा पाए, तिन भाइ चार भाइ पारेछन्। चार भाइ पानाले हामीहरू यिनीहरूको फेरि अर्कै खाले नेवार रहेछन्। यिनीहरू कर्मकाण्ड गर्दाखेरि रेखा हाल्ने बानी, रेखा हाल्दा रेखा नागेर माइला चाहिने जुगी भए। माइला र कान्छापट्टि हामी यहाँ गोपाल खोलेर यहाँका हामी रहेछौँ।
अब त्यो जो चार भाइ भन्नुभयो नि, जिजूको नाम थाहा छ तपाईँलाई? जो आउनुभयो सुन्नुभयो तपाईँले?
आउनु आउने थाहा किन आउन, धीरजवीर हुन् हाम्रो।
भन्नु त को हो?
भक्तपुरबाट आए राजमन,
राजमन आयो,
राजमन आएर यहाँ बसे। यहाँ बसेर अनि वीरबहादुर पाए, नगरकुटी रहेछन् उहाँ, थाहा भन्छन् भने नगरकुटी अर्कै नाउँ राखे।
नगरकोटी। नगरकोटी
वीरबहादुरको पट्टि हामी, माइलापट्टि वीरबहादुरपट्टि हामी।
माइलाको नेवारहरू गोपाल खोला भनेर राङ्सी।
कान्छापट्टिका गोलखोलाका परे, माइलापट्टिका हामी नम्लीका रेउगाका पऱ्यौँ।
तपाईँहरू ल
दुईपट्टि छौँ हामी, तर हामी एउटी घरका दुई भाइको सन्तान हौँ हामी।
सन्तानहरू
माइला रेखा अहिले सम्झ्यौँ भने माइला नआए रेखा नआएर जुगी भइए कर्मकाण्ड चलाउँदाखेरि कहाँ गए भन्ने थाहा छैन, जुगी भइए कहाँ गए कहाँ गए थाहै भएन।
उनी कहाँ गए भने थाहा छैन, सन्तान पनि भएन, बिहा भएन।
माइलापट्टिको राजमनको छोराहरू दुई भाइ भए, तिन भाइ भए एउटा जुगी भए, एउटा कान्छा कलपट्टि भए, माइलापट्टि हामी हौँ। छ भाइ ता जेठा चन्द्रबहादुर भए, तिनी उहीँ जङ्गो नम्ली बसे,
जेठोको कहाँ बस्नुभयो उहाँ? त्यहीँ बित्नुभयो त्यहीँ।
त्यहीँ बिते।
अब त्यसपछि माइला भन्नुहोस्,
माइलाको मनमा छ मुक्ति आइन तै
कहाँ बस्नुभयो उहाँ भन्नु न।
नम्ली बसे।
उनका छोराहरू को हुन् भन्नुहोस्।
तिनको छोराहरू एउटा जेठा शेरबहादुर, माइला रणबहादुर, कान्छा बानर सिंह हुन्।
तिनीहरू अहिले नम्लीमा हुनुहुन्छ कि
तिनी नम्लीमा छैनन्। तिनीहरू अब तिनीको नाति जेठा माइला छोराको छोरा एउटै छ, ती नम्ली बसेको छ। जेठा छोराको छोरा जेठा ती नम्ली बसेको छ। दुई घर मात्रै छन्, अरू सब डाङ गए।
दाङ गए? अब साइलाको कुरा गर्नुहोस्। साइला को नाम भन्नु?
अब साइला र म
साइला चाहिँ हजुरको ससुरा, के नाम होला?
मेरो ससुरा,
नाम त भन्न मिल्यो नि,
मेरो भन्न मिल्यो भन्छु।
भन्नुहोस् ल।
अनि मेरो ससुरा नाम के बिर्सिदियो फेरि, देवी प्रसाद, मेरो ससुरा नाउँ देवी प्रसाद श्रेष्ठ।
देवी प्रसाद श्रेष्ठ। उहाँको कतिवटा सन्तान भए?
मेरो ससुराको त चार भाइ रहेछन्। जेठाजु मेरो जेठाजु माथि लेक ग्वाला लाग्दाखेरि घाँस काट्दा रुखबाट खसी मरे।
उहाँको सन्तान भएनन्।
भएनन्।
के नाम थियो उहाँको?
मोहन श्रेष्ठ।
श्रेष्ठ। अब माइला?
अब माइलाई मेरो बुढो,
बुढा केशव प्रसाद श्रेष्ठ
अनि साइला पनि मरिए। साइला
को नाम के हो?
नाम नरेन्द्र श्रेष्ठ हो।
उहाँको सन्तान त छन् नि, कहाँ छन्?
यो छोरा छ पूर्णे दाङ छ।
दाङै छन्। कान्छा
कान्छा अमर श्रेष्ठ दाङै छ,
कहाँ हुनुहुन्छ उहाँ? उहाँहरूको सन्तान पनि दाङै छन्।
दाङै छन्। एकजना छोरा छन् तिनीहरू, मैले मात्रै पाएँ तिनीवटा।
तिनवटा। अनि तपाईँको छोराहरू तिनवटा भन्नुभयो, छोरीहरू पनि भयो होला नि?
छोरी एउटा हो, तारा श्रेष्ठ
एउटा छोरी तारा श्रेष्ठ। अनि तारा श्रेष्ठ त जेठी, कहाँ विवाह भएको छ, के छन् सन्तानहरू?
जेठी दाङ तल उहाँ के अरे बिजौरी,
नेवारसँगै बिहा भयो कि?
अनि अरूसितै बिहा छ, प्योर नेवार परेसित बिहा छ।
अनि छोराछोरी के कति छन् दिदीको?
यो छोरा यो छोरी छन्।
ए के के गर्छन् केही थाहा छ?
छोरीले पढान्छी, ज्वाइँ अहिले अधिकृत भएछन्।
अनि नातिले के गर्छन्?
कोही भरेमा परीक्षा दिन्छ, ऊ इन्जिनियर परीक्षा दिन्छ भन्छ, केनियर हुन्।
इन्जिनियर हो। ए
म त पढे लेखे भए भन्न उहिले पढ्ने थिइनँ र के डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, केनियर भन्छन्, म थाहा भन्न।
ए अनि छोराहरू
मेरो
तिनवटा छोरा भन्नुभयो, जेठो छोरा त्यो नाम त भन्न मिल्ला नि।
जेठो छोरा त अब भन्न मिल्यो, विनय श्रेष्ठ हो। ऊ स्पेन छु जन गएको छ, छु भन्छ र कुन देश हो म थाहा भन्न, यहीँ हो भन्छ।
अनि बुहारी कहाँबाट बिहा गरे केही छ?
बुहारी त बुटोल, बुटोलबाट।
बुटोलबाट। अनि माइला,
माइला यहीँ छ, कान्छा यहीँ छ,
माइलाको नाम के हो?
दिप श्रेष्ठ।
दीप श्रेष्ठ। अनि उहाँको बिहा कहाँबाट भयो?
ऊ र राङजायबाट।
रागजाय। कान्छा,
कान्छा फेरि प्युठानबाट।
कान्छाको नाम के हो?
कान्छा न अशोक श्रेष्ठ
अशोक श्रेष्ठ। अनि जेठो छोरा त स्पेनमा छ भन्नुभयो।
छ।
अनि माइला कान्छाहरू के गर्छन्?
माइला कान्छाले व्यापार बस्छ,
व्यापारमा छन्, होइन, आफ्नो रोजगारी गरेका छन्, कसैको अन्डरमा बसेका छैनन्, आफ्नै दिमाग लगाएर आफ्नै लगानी लगाएर मान्छे लगाएर काम गरिराखेका छन्।
रोजगारी गर्छन्, खाने बाटो।
त्योभन्दा ठुलो चिज केही हुन्छ?
अब त्यति अब के भन्ने र, अब आमाले के भन्ने, खुब गरे मेरो सल भन्नु पनि भएन, कति गर्नु भन्नु पनि छैन।
गरेका छन् भन्नु पर्यो।
गरेका छन्, पालेका छन् राम्रो गरिकन, सन्तोषसित खाइया छ, उसको बाउको इज्जत धान्या छन्, जे भने जान रक्सी खाइन लफङ्गा होइन नि ती भगवान् भनेको छु म त, होइन
हो। मान्छे त नर तिनको उमेरका मान्छे कति त रक्सी खाएर पल्ट्याछन् होइन, बिजोग पनि भएको छन्।
है। त्यो झुन्ने मर्ने हुन्थ्यो मलाई त्यो ओरियाबाट।
त्यस्तो पऱ्यो भने अहिले भनिन्छ, तर आफ्नै सन्तान भयो भने अब त्यो पनि सम्हाल्नुपर्छ क्या मान्छेले।
कहाँ कहाँ गएँ आए आए
भएन भने लाइनमा आए त्यो राम्रो कुरा हो। बाबाको पनि भयो, तपाईँको पनि भयो, सबै चिजले तिनीहरूलाई ठाउँमा लियो होइन र।
भयो भयो ठाउँमा लियो भयो
अनि वंशको कुरा पनि हुन्छ।
हुन्छ। मेरो ससुराहरू 6 भाइ हुन्,
छ भाइ, ल भन्नुहोस्।
मेरो ससुराहरू 6 भाइ हुन् र अनि अरूले खेतीबारी गर्ने, अब रेउवा अब हाम्रो सम्पत्ति रेउवा पनि थियो। बाँडफाँड गर्दाखेरि तल अस्पतालमा त्यो त्यत्रो जग्गा अनि मेरो ससुराले लौ भयो म पैसा पनि खान्न, किने जस्तो यति दिएँ भन् भने दिल्लीले पास गरे त्यो उता खाल्डाबाट मेरो ससुराले दान दिए हुन्।
ए ओहो।
अनि कति सालमा भन्छौ भने अनि 36 सालमा मेरो बिहा भयो भने नि, 36 सालमा बिहा भयो।
36 सालमा
37 साल मङ्सिरको महिनामा गजुलीको दिल्ली हुइँ गएको थियो, र मेरो ससुराले खै मेरो छोरा माथि गएर लेखमा गएर हुइँ लुट मऱ्यो, मैले 12 बिघा जग्गा त्यो सब खुरी मुरी गरिकन किनेको छु, रेउगा जग्गा चाहिन्न मलाई, मेरो छोरा नाति फैलोन् फलोन् लौ, अनि हिँडी 30 रुपियाँ हिट बसालन पुट्ने म पास दिएँ भनिकन गरिदिए हुन् के।
सुवेदी।
अनि त्यत्रो जग्गा 30 रुपियाँ लान्छ त।
अब यसो भयो, त्यो उहाँहरूले दान गर्नुभयो र अहिले अस्पताल बनाएको छ, यहाँका दुखी गरिबहरूले चाहिँ सेवा पाएछन्।
मेरो ससुराले भन्यान्,
त्यो धर्म फल्या त छ नि, फल्या छ नि, फल्यो नि, छोरा नाति राम्रै भएछन्, नपुग्दो केही छ र यो उमेरमा?
त्यो भन्यान् मेरो ससुराले।
हो।
वैशाखको महिना मेरो बिहा भयो, मङ्सिरको महिनामा मेरो ससुराले त्यो जग्गा दिएन बाबु।
दान गर्ने मान्छेलाई फेरि कहीँ न कहीँबाट प्राप्त हुन्छ। छोरा नाति राम्रो हुन्छन्, धन सम्पत्ति कमाउने हुन्छन्, समाजको लागि फेरि काम गर्छन्।
म थाहा पान्छु। एकन बेला त्यो 4 नम्बर कोठा छ नि त्यहाँ तल, हो त्यहाँ हो के।
यो ठिक हो। हो, उतातिर पिपलको एरियातिर
पिपल बोटतिर मेरो पनि छ, घरिल ल्याएको छु।
त्यो साइडमा अहिले पनि भयो, तर यो अहिले कम्पाउन्डभित्रको त्यो एरियाको।
कम्पाउन्डभित्रको मेरो छोरा नाति फलन फुलन अनि भनेर ससुराले किने रहेछन्। फेरि मेरो अरू भाइ मेरो देवी प्रसाद श्रेष्ठ
ससुरा चाहिँ को भन्नुभयो? फेरि एकपल्ट नाम भनिदिनु न। देवी प्रसाद श्रेष्ठले त्यो काम गर्नुभयो।
त्यो काम गर्नुभयो। देवी प्रसाद श्रेष्ठले अरू ग्वाला लाए, कान्छा जिम्मल भए,
जे कान्छाको नाम के हो?
कान्छा नाम पनि कस्तो बिर्स्यान त, गणेश बहादुर
कान्छा होइनन् उहाँ त,
कान्छा होइनन्, गणेश त यिनी हुन् क्या हो मुख्य।
अहिले मुखिया हुन्, महेश चन्द्र श्रेष्ठको बाबा।
यिनी मुख्य भए, कान्छा जिम्मल भए, राङ्सीका पनि ऊ भए मुख्य भए, उतै भए।
उतै भए राङसीमा।
अनि मेरो ससुरा स्वास्नीले नै गर्ने मर्दै गर्ने र अब पहिले पनि मेरो ससुराले व्यापार गर्ने रहेछन् क्या।
के को
अब यो रुकुम जाने, रुकुम न यहाँ रोल्पामा घिउ खेर्ने र पाल्पाको बाटो खसुरमा लगिन बेच्ने, अनि वहाँबाट तामा काँसा खरट्ने र माथि अब हुम्ला जुम्ला माथि पर्वततिर तिनी घुन्ना खर्कना ताउलीहरू काँचनहरू बेच्ने व्यापारी रहेछन् के मेरो ससुरा।
मान्छेलाई बोकाएर लैजाने
भरे लाएर लग्ने। अन्त कहाँ रेरी गण्डकी बाटो जान्थे अरे हामी थाहा नम्बो। त्यो आँधी खोला भन्ने, त्यो आँधी खोला भने कहाँ हो?
त्यहाँ बाटै त्यही हो
आँधी खोलाको बाटो रेरी गण्डकी तरेर त्यहाँ खसुल भन्ने, अब अहिले बुटुल भन्छन् जम्मैले, खसुलमा थियो अरे बाबु उहिले बजार।
बजार खसौली।
खसुलमा लग्ने रे, खसौलीमा लग्ने र घिउ फाल्ने
अहिले जेठा छोराले त्यहीँबाट बिहा गरेका छन् फेरि।
अन गरेको छ। त्यहाँबाट तामा र काँसा अब लगिकन माथि ठभाङ रुकुम हो त्यो त्यहाँ ढोरपाटन कहाँ त्यहाँ लगिकन बेच्ने कामै ती गर्ने। घर मेरो सासूले फेरि रुकुमिनी हुन् मेरो सासू, महटोको नेवार्नी हुन्। अब त्यहाँ गएर काम गर्ने गर्दा गर्दै अब 3 भाइ 2 भाइ छोरा 3 बहिनी छोरी पाउने बेला पग्लो मरिछन् मेरो सासू।
तपाईँले देख्नु भएन, ससुरा त भेट्नुभयो।
त्यहाँ अब देख्न ससुरा त भेटी सेवै गरे अब मैले नाममा ऊ मेरो ससुराले लिन पठायो त मलाई। यिनीहरू ठिमा हुन्, हेर टोल गरी खान्छ तिले भने सिकाइदिएर 14 वर्ष कान्छो छु त म त बद्दा भन्दा।
ठुलोबाबा भन्दा ठुलोबाबाले त्यस्तो केही धोका त दिनु भएन तपाईँलाई?
ऐ कति कति धोका त।
तर चाहिँ मान्छेको सहनशीलता भयो भने त्यो चिज त फेरि ठाउँमै आउँछ नि।
अन्त भगवान् भन्ने म त उयो अरू भन्ने जान्दैन, ऊ भगवान् ज्वार थिएँ के र जे
हो, ठुलोबाबाले के मतलब ठुलोबाबा त एउटा चाहिँ विद्वान मान्छे, पढाइ लेखाइ, कसरी चाहिँ त्यो उहाँले पढ्ने मौका पाउनुभयो?
पर्ने मौका त यिनी तोके टोरा भए। अन्त घर अब आमा मरेपछि कान्छी आमाले सैनन्। अन्त बद्दाले अनि आफ्नो फुपू भलाक्चा रुकुम भलाक्चा, अनि उनको कान्छी फुपू भलाक्चा रुकुम गएर रहेछन् पहिला। टोके टोराले दुःख पायो, हान्ने कान्छी आमाले पड्काइदिने खाने नदिने। अन्त यसलाई मस्तै दुःख पाल्यो भनिकन रुकुम लगिकन 3 क्लास त रुकुम पढे मेरो बद्दाले पढाएर रहेछन्। उनको कहानी लामो छ हेर तिर
ठिक छ। अनि त्यहाँ रुकुम 3 कक्षामा त्यसपछि पढ्नु भएन?
3 कक्षामा पढेँ। 3 कक्षा पढेपछि उहाँ त अब यहाँ रोल्पा जिल्लामा स्कुलै छैन, खलङ्गामा 3 कक्षासम्म मात्रै रहेछ। भन्दाखेरि अब उहाँ अब पास भइए, फर्स्ट फर्स्ट आन्थे अरे। अनि स्कुल छैन, त्यहाँ कहाँ पढ्ने हो? घर आए। घर आएपछि फेरि रोटे रोटी गर्ने, भाइ बहिनी हेर्ने, घाँस काट्ने, यताउता भयो। त्यहाँबाट उनको दिदीले योले पढ्ने ध्यान गर्छ, म मेरो भाइलाई लैहाल्छु भनिकन अब मेरो आमाजू लाउरेसित गएर रहेछन्। अन्त लाउरे कहाँ रहेछन्?
कुन चाहिँ आमाजु, के नाम हो,
माइली आमाजू गुन्जी श्रेष्ठ जङ्कोट मगरसित
कहाँ हो बिहा भएको? ए उहाँले कहाँ लग्नुभयो?
पदम, अहिले पदम छ उनको आमा के। त्यहाँबाट यिनी लाउरे कहाँ रहेछन् भने यो टिभी सुल्तानमा एकाध बेला आउँथ्यो नि, त्यहाँ रहेछन् लाउरे।
इन्डिया उहीँ जानुभयो ठुल्बा, उहीँ जानुभयो।
इन्डिया बेङ्गलोरदेखि अगाडि उहीँ लोकले उहीँ गए।
भगवान्ले त्यहाँ डोरा,
डोरा आमाले अब उनको यो पदम काली यिनीहरूले बोकिन् झलझल, अब भान्जा भान्जी बोकिन्, अब टुरा त ये बिचरा गए गए
त्यो पनि त राम्रो कुरा हो त, दिदीबहिनी भएको कहाँ सार त्यही त हो नि।
गए। गएपछि त्यो ठाउँ मस्तै टाढा रहेछ। त्यो म एकपल्ट गया हुँ। यो उहाँ पटेना, पूर्व पटेनाबाट छुटेको ट्रेन, पटनाबाट छुटेको त्यो त डाइरेक्टै त्यहाँ गइपुग्ने र त्यहाँदेखि उता छँदै छैन, श्रीलङ्काको नजिक पर्ने रहेछ त्यो।
पटनाबाट। अनि त्यहाँ कति पढ्नुभयो ठुल्बाले?
त्यहाँ गएर एसएलसी गरेँ। एसएलसी गरेपछि अब के के भयो त्यो, अब एसएलसी पास गरिकन फेरि कता न हन्ने फन्निने गरेछन् हुँ
उहीँ जागिर सागिर गर्ने भनौँ, अन्य फन्ने
गर्नन्। 8 आना 4 पैसाको चना किन्ने, त्यो खाने, अन्त पेटीमा नाङ्गै ढल्ने गरे अरे कति मसित कुराहरू थिए,
त्यो त होइन होला।
कुरा गरिरहन्छु। त्यो गरेँ। त्यो गरेपछि एउटा मालिक भेट्यो छ। त्यो मालिकको एउटा बाख्रा रहेछ। त्यो बाख्राले दिने रहेछ 5 महिना दुध होइन। हिँड्छु मेरो एउटा कुकुर छ, बाख्रा दुहुने, मेरो खाना पकाउने, हिँड हिँड लग्यो अरे। त्यसले कतिसम्म त्यहाँ बाख्रा दुहुने र त्यो मालिकको सेवा गर्ने। यहाँ यत्रो धनी भने कसले भन्छ तिनलाई, कसले भन्छ। र कुकुरलाई दुध दिने, मालिकले पकाउने, ती बाख्रा दुध खाने, ऊ बड्डुले पनि दिने, आफूले पनि खाने गरे अरे। एउटा को फेरि त्यहाँ ठुलो मन्दिर रहेछ त्यहाँ, त्यो मन्दिर रहेछ र त्यो है यस्तो राम्रो भगवान् जस्तो तेरो शरीर छ, कति सबर्या केटा छस्, यो काम गर्ने हो, बाख्रा दुध खाने कुकुर खेलाउने हो, हन माथि मन्दिर जा भने अरे बोलाइरहेछन्।
भगवान्ले बोलाइरहेका छन्।
मन्दिरमा गएर तिनी फेरि अब एकदम महाभारत पढ्ने, त्यहाँ जुगी भइकन 5 वर्ष जुगी भइकन बसिए ती।
किताब त जानकारी त छ, पढाइ त पुरा छ।
है तेरो सबै धर्म कर्म गर्ने सबै सिकाउने त मैले कहाँ जानेको थिएँ र, तिनले त सिकाउने र। त्यहाँबाट अब आज साँझ
5 वर्ष बित्यो त्यहाँ पनि प्रसाद खाना खाँदा।
बिहान पूजा गर्ने, अब चढाए पैसा पनि पाइयो, प्रसाद पनि खाइयो, किताब एक दिन भर महाभारत किताब पढ्ने, यी लगाइए 5 वर्ष पान भइए।
बाहुन भइगयो इन्डियामा।
त्यहाँबाट अब तिनले सिकाउँदा मैले गायत्री जप गर्ने बुद्धाले त्यहाँबाट त्यो गरेँ। त्यो गर्दा एउटा देख यहीँ जुगी बोलिनु हुन्छ, अरे किन होला बस्दासम्म बस्यो, उहाँ आमा लगाइए रगत मासी परी छेरी बर्बाद भइए, बिरामी भइए।
बिरामी भनौँ
उठ कहीँ किन सुत्यास् केशव, घर जानिनुहोस् भन्छन् गरे सपनामा आमाले।
आमाले।
त्यो महाभारत 5 वर्ष पढ्दा पढ्दा
अलिअलि त्यो भगवान् पनि अब शरीरमा चाहिँ निस्किन थाल्यो।
कन्या केटी बिचरा 9 वर्ष बिहा गरे, अब भगवान् जस्तै त हुन्छ मामी आइमाई त होइन,
तपाईँलाई छोडेर गएको कि होइन? होइन।
कुरा गरिरहन्छु। त्यहाँबाट अब ल के गर्ने हो भन, उ गर तेरो आमा यहाँ उहीँ फेरि एउटा कामी रहेछ, त्यो कामी धामी रहेछ, हेराइमा आयो तेरो आमाले छलेका छन्, तेरो आमाले उठाने पनि रहेछ, किन सुतेछस् फल्न उठ पनि भनेका रहेछन्, तेरो आमा लाएका छन्, तेरो आमालाई मुखसुख धोएर पुरो उठेर 3 अन्जुली पानी ढेल र तेरो आमाको आत्मा सन्तोक हुन्छ, तँलाई मस्तै पछ्या छन्, आङ तिनको आत्मा भट्किया छ, तेरो त बिग्रिया रहेछ, तेरो सन्तान अनि तेरो आमाको सन्तानहरू अब त खतम भइया रहेछ भन्यो अरे।
छोराले दुःख पायो भन्ने पनि भयो आमालाई।
दुःख पायो भन्ने भयो। आमा त पछि पछि भित्र त पछि लाग्छ नि त बाबु,
हो
त्यहाँ त यहाँ आउँछस् त्यहाँ आमा पछि पछि आउन त्यस्तो पो हुन्छ त हो।
होला, हो नि।
त्यहाँबाट अब के गरेर सन्चो भइए, है तर यो त यहाँ जम्मै यो यहाँ यो गर्नु भएन, जाहिर गर्नु पऱ्यो भनेर अब जुत्ता कम्पनीमा पुलिस भए गार्ड चौकीदार,
जुत्ता सिलाउनु त सकिन्न, चौकीदार हुन त भइयो।
जुत्ता सिलाउनु सकिन्न, त्यो कम्पनी ठुलो कम्पनी रातभरि बस्ने जुत्ता कम्पनी भने के कम्पनी कम्पनी ठुलो कम्पनी बस्यो अरे।
फुपूहरूसँग भेटघाट छैन।
कहाँ भागिन आएका उहाँबाट, मेरो भाइ कहाँ गर्नु खोजेको चाहिँ उनले अब मन्दिरमा कहाँबाट भेट गाउनु त उनले। त्यहाँ त फेरि तिनपट्टि त साँप पो भएछन्। र त्यो बिहान उठिकन अब जुत्ता लगाइकन मुखसुख धोएर एकदम त्यहाँ धार भाँच्न नपाइने अरे,
सिधा उभिया उभिया
सिधा उभिया उभि यहाँ यसी भएर जुत्ता भाँचिया देख्न गाली गरेर अरे नि, यस्तै यहाँ प्यान्ट सिधा सिधा धार
त्यो धार, त्यो प्रेस लगाएको तीखो।
तीखो गराने अरे, यहाँ यसी गरे गराने अरे। त्यहाँबाट ड्युटी जान्छु भने कति महिनासम्म बसेको थिएँ, ड्युटी जान्छु भने भोलि एक जुत्ता साँप छ अरे, त्यहाँ त जुत्ता लानु भने बुटमा त ड्याट बटिन तत्किन फाल्यो अरे, वाल्लै गयो अरे त्यो साँप। लाइकन गएँ, लाइकन गएँ, अन्त ड्युटी गरेँ, रातभर ड्युटी गर्ने। अन्त अर्को दिन फेरि अब बिहानपल्ट ड्युटी गरेर आएर यसो क्याप यस्तोमा झुन्डाइकन खानासाना पकाइकन खाएँ अरे, अन्त सुतेँ अरे। र साँझ त ड्युटी जानु पऱ्यो। त्यो साँपले त्यो क्यापमा यसो क्यापमा गइकन बसिन भोरी भएको छ अरे के उही साँप। अरे एट पनि जुटैसित टुपीसित फाले अरे, फेरि प्राण खानलाई यो के अरे यस्तो भनी फाले अरे। अनि अब ड्युटी बस्न गएर करार आँट काट्यो अरे, दिशा गर्न गएर वाल्लै रगत पो छेर्छन् गरे तिनले त। अनि फेरि उहीँ गए अरे फर्किकन धामीका पत्ता सुरु गए अरे।
त्यो धामीका
तेरो आमाले फेरि आश गरेछ, पत्ता चाहिँ सोध्ने भइन, के ऋण गर्छ, तेरो आमाले पर्ख्या छन्, आस्या छन् भाग बरु तेरो आमाले द्याल भन्ने अरे। के गर्छौ तिमीले? हामीले त श्राद्ध गरे जस्तो मान्छु के र, म सानो थिएँ थाहा पाइनँ, श्राद्ध गर्छन् भनेर भने अरे। त्यहाँदेखि ल गर्न जा, घर जा, तेरो आमाले पत्तकै सोध्दैन, घर जा भने अब यहाँ आयो, अब आयो अरे जम्मा 11 रुपियाँ लिकन आएको थियो अरे घर।
त्यो 11 रुपियाँ पनि धेरै ठुलो रकम हो।
घर आउनु परियो।
घर आए, घर आए ऊ पहिला दुःख दिने कान्छेमा मुरिछन् गरे। पछि अर्को कान्छेमा ऊ पर टुबुको आमा बजी पो आछ त्यो बुद्धि अर्को ल्याइछन् गरे फेरि।
धेरै चेन्जै भइगयो।
जै भयो त्यहाँ त
कान्छी आमालाई देख्न आएको, कान्छी आमामै हुनुहुन्न,
कान्छी आमा दुःख दिएको त्यो मुरिछन् तिनी। अनि फेरि अर्को कान्छी आमा पो छन् गरे। अनि यो को हो, कहाँ हो भन्छन् अरे बुद्धिले। म यहीँ घरको छोरा हुँ, यहीँ आया हुँ भने अरे। अनि भित्र गएँ बसेँ। ससुरालाई मेरो छोरा आयो भने पहिला पटपट रक्सी खाने हान्दै गर्थेँ र रोएर कस्तो गरे गरे अन्त बसेँ।
अन्त कहिले आउला भन्ने भएको थियो होला।
भन्ने भए छोरा सानामा छन्,
कति वर्ष आउनु अरे?
13 वर्ष हो।
13 वर्ष इन्डियामा भाँसिएर आउनुभयो।
त्यहाँबाट अब लौ सराद गर्न आया हुँ म त, फर्किनु गइजाने हो, ड्युटी छोडेर आयो, म जागिर लाग्छु भन्यो अरे। सराद त हामी अब गयो गयो अरे, बिहा गरेर पो सराद गर्ने हुन्छ है, बिहा कर्म नचलाउने त हुन्न है भन्यो अरे। भनेपछि त अब
जनै हाल्नु पऱ्यो भने अब त्यो खाले।
अनि टक्कै फेरि बिसन पात पुगिन् उहाँ रुकुम नागराङ चाहिँ जोइ खोज्न उसले जात भात चाहियो यहाँ थिएनन्। रुकुम पाँचौर माथि अन्तिममा ढोरपाटनको नजिक
कति वर्ष हुनुभएको थियो त्यो बेला?
30 वर्ष हो।
30 वर्षमा त्यहाँ खोज्न जानुभयो, खर्च बोकेर
खोज्न जोइ खोज्न गए। ओ भाँचहरू त्यहाँ सोभेको बाउले बोकाइ झुङ्लामा जेठाले दुईजनालाई बिसन बोकेका छन् गरे। ससुरा पनि गए अरे के खर्च बोकेर जाने भने थियो।
जाने भने त्यही हो।
अन्त गए अरे त्यो नाबाङ लेक भने कहाँ हो, त्यहाँ जुगाल ठुगल ढाले अरे त्यहाँ गए 6 दिनको बाटो जोइ खोज्न त्यहाँ। त्यहाँ फेरि मेरो जेठी आमा चाहिँ त्यहीँ बिहा भएको, उनको नन्द हो अरे ताराको आमा।
ए
अनि फेरि त्यो केटी र कर्म जुधिएर होला त्यो तारा आहा कति राम्रो नि यहाँ भाउजू, तिम्रो भाइ त सक् सक् ढुङ्गा जस्तो कति राम्रो पो छ नि भन्यो।
त्यो मन परायो।
जुर्या क्या
इन्डियाबाट आएका फेरि लाउरे चाहिँ हुन्, त्यो पनि त्रिक्की पार्नेवाला पाइन्छ, पाइन्ट लाएर जानुभयो होला।
लाउरे तनथन तिरिकै पार्नेवाला बालसाल लड्का हुनान् र मन त पराइछ र भन्छन् हेरेर गएको मान्छे।
कहानी
त्यहाँ त फगाइन फाल गएँ, फगाइकन फगायो अरे। अन्त उसले पनि सही समात्यो अरे। त्यहाँ त अनि अब फर्किने बेला अब भोलि जाउँला भन्ने बेला मेरो ससुरा फाल बिरामी भयो अरे हुइँ।
हुई। ओहो,
र त्यहाँदेखि त नलसिंह बाउले भुइँबाट टुरु टुरु बोकिकन यहाँ। र पछि फेरि अर्कोले माग्या रहेछ त्यो चाहिँ। अन्त कार्तिकको महिना गई भगाइकन लिकन बिहा गरेर रहेछन् क्या।
ए पहिला पनि मागेर रहेछ अर्कोलाई, मायालाई पनि फेरि पनि अब ठुलो होला।
अर्कोले मागेको रहेछ। उसले मन लगाइलियो र उता मन लगाइ नै हेरानी भयो। त्यो गरिकन बिहा गरिकन बिहा गरेको 5 वर्षको अब मरिछ त्यो।
त्यो भएर त सन्तान पनि भए।
दुईवटा छोरी त भए, एउटा मरी एउटा तारा हो। त्यसपछि यहाँ गर्भबाट लगेछन्, त्यसो बच्ची भएनन्। त्यसपछि मलाई ल्यायो दौलतको स्वास्नी के तल एकपल्ट तल खोलान पुगिन मर्थ्यो त।
गर्भबाट कसलाई ल्यायो? गर्भबाट कसले ल्यायो?
र त्यो
के गोर्पाली के हुन् थापाहरू
थाहा छोरी बुढा हो क्या लगभग।
बुढा होला न,
त्यो थापाङमा त सब
त्यो सन्तान भएनन् त्यहाँ।
यहाँ पनि बहिनी छन् त्यहाँ पनि बहिनी अन्त फेरि मलाई ल्यायो
तपाईँलाई चाहिँ 36 सालमा बिहा गर्नुभयो। त्यो बेलामा तपाईँसँग बिहा हुँदा ठुलोबाको पेसा मेसा के थियो?
36 साल वैशाखमा। किन यो पोखरा पर्नुहुन्थ्यो
कतिमा? 12मा, 11 12 बिएडमा।
बिएडमा।
ए त्यो बेलासम्म बिएड पढ्ने भइसक्नु भयो।
तिता त्योलाई लिए अनि यहाँ हलो जोत गर्न गएँ,
ल्याएर घर चाहिँ अब उनले जहानले काम गर्ने, उहाँ पढ्न जानुभयो,
गर्ने भयो। हलो जोत्न गएँ अरे, गुरुले लटारिन खुट्टामा चोट लगाइकन लदर र लदर गरेर चौरभरि रिहायो गरे ड्याक म हलो जोत्दैन भनेर रिसिकन फालिएछन्। हलो फालिकन नेपालगञ्ज 12मा पढ्न गए। त्यो 12मा पढ्न जाने बेला 12को जाँच आउला भन्ने बेला फेरि प्याट्टै मुरियो तारा तल दाङ आउनु पऱ्यो।
फेरि आउनु पऱ्यो।
आइकन कास्के गरिकन अन्त अब तल गई 12को परीक्षा गरेँ, दुःख त मस्त दुःख पानी कास्के गरिकन। अनि अब 12को परीक्षा गरेर फेरि यहीँ मास्टर भएर छन् कि कति सालमा यहीँ हाई स्कुल त्यति बेला गरबानी लिएछन्।
त्यसपछि फेरि चाहिँ त्यो बेलासम्म तपाईँको पालो आएको छैन।
पाल्दा म त कहाँ थिएँ कहाँ थिएँ।
पछि पोखरा गएर पढिसकेपछि तपाईँको पालो आयो।
पोखरा गइकन पढेछन्। पोखरा पढेपछि अब यहाँ फेरि मेरो ससुराले देख्या मलाई त्यहाँदेखि छ भन्या र पछि मलाई लिए।
अनि तपाईँलाई चाहिँ ठुलोबालाई कस्तो लागेको थियो त्यो बेला?
त्यहाँ देखा भेट हुने बेला
उति बेला थाहै पाइन्न त हो। उति बेला तरुनी क्या तन्नर क्या आने जाने कुरै छैनन्।
कुरा भएन? त्यहाँ त ठुल्बा त माग्न जानुभयो होला नि त।
लडाएर नि ल्याएनन् मायो। मायो कसले मान्छ त्यो त्यत्रो बुढोसित त्यहाँदेखि हेर्न मान्छे र कहाँसँग त होला।
तपाईँ कति वर्षको? तपाईँ 14 वर्षको भन्नुभयो होइन?
म त 20 वर्ष 20मा थिएँ।
ए 20 वर्ष हुनुभएको थियो, तर ठुल्बा त 35 हाराहारी भइजानु भयो होला।
हाराहार भए बुढो थिएँ किन थिएँ। पढ्ने मान्छे त यो लामो मन त गरे यहाँ आँखा गरेका थिएँ। अब त्यो मन लागिकन पाएन म।
बाबा आमाको कुराकानी भइसक्यो, तपाईँसँग मात्रै कुरा नभएको, हजुरको बाबासँग पनि कुरा भयो, आमासँग कुरा भयो, आमाको पनि भयो, उहाँको बाबाको पनि कुरा भयो।
बाबा होइन आमा, आमासँग कुरा यो बद्दाले गइकन यसलाई मन लाएँ म। मेरो बाबाले भने, मेरो बाबाले भनेपछि म मन लाएँ के हो भन्दा खै अब एक ठाउँ कुरा चला यसलाई उहिले सानो सानो अब के गर्छौ
दिनु पर्यो, दिनु पर्यो भनेपछि माग्नु पाइएन।
ल न पाइएन। त्यो भनेपछि बन्द भइयो।
तपाईँलाई चाहिँ के भन्नुभयो? आमाले त यहाँ जा भन्नुभयो होला कि घरैबाट तानेर? घरबाट तान्नन् तपाईँलाई कहाँ जा भन्ने त्यो?
घरका तान्नन् के जाकिन भन्नान् हो बद्दाले भरे हुन्छ भन्ने रहेछन्, मैले कहाँ भन्नान्।
तपाईँलाई त कहीँ पठायो होला नि त्यो तान्ने ठाउँ।
मेला पूजा गर्न पर पोखरा
कहाँको मेला? पोखरा।
सिद्ध बुझे पोखरा
अनि ठुल्बा पनि त्यहाँ जानुभएको छ।
यहाँबाट 11 जना गएको थिए, उहाँको राङ्सीका सन्तान यताका सबै गएको थिए।
अनि तपाईँलाई त त्यहाँ सुरुमा त यताउति जिस्कायो होला नि, कि भन्यो होला नि त।
म देख्दै दिख्न,
ठुल्बाले देख्नु भएन?
तिनले त देख्यो नि यो बगलले म दिख्न के।
अँ भयो भने त ठुल्बाले त तपाईँलाई चाहिँ यसो जाम त भन्नुभयो होला नि त। के भन्नुभयो भन्नु न?
यो बड्डो घान टेबे टेबे हुन् रहेछ, मलाई तान्ने त ऊ पो के यहाँ ढ्याम्नामा यहाँ बड्डो लिलु लिलु मास्टर भन्थे त हो।
हो। अनि किन त फेरि तपाईँलाई उसले नतानिकन, के अरे ठुल्बाले नताने?
त्यो बोजू पो रहेछ त्यो तान्ने ऊ अलि तन्नर पऱ्यो बड्डो बड्डो लुक्ने
ए उनीहरूलाई ठुल्बाकै नाममा तान्यो
ताने लडारिकन एउटा भङमा हुलिकन उनी त मेला हेर्न गइए के, मलाई त भङमा ताल लगाइदिकन एक्लै कानको र टोकिदिनु कसो गराइदिएको थिएँ मैले यहाँ टोकिकन त कहाँ
एक्लै कि ठुल्बासित? अनि पछि कतिखेर पछि आयो त तपाईँ कहाँ?
पछि त रात पुरियो, अब कहाँ जाने हो र अब त्यो मेला भने फाट्ने बेला भइयो।
पछि ठुल्बासँग कहाँ भेट्नुभयो त, कहाँ देख्नुभयो त?
अन्त त्यही भङमा हुलिया थियो, कुथीमा हुलिया थियो, ती निकालिन लिए त 6-7 जना थियो त उनीहरू।
त्यहाँ त ठुल्बा देखिनुभयो।
त्यहाँदेखि आएनन् भावाङ पो थाहा पाएँ कि मैले त।
के भनेपछि?
म रुएँ, यो के गरे आयो, यस्तो त हुन्न भने त्यहाँबाट औ
के गरेर ठिक छ। ए भन्नुभयो तपाईँले, कुरा राख्नुभयो।
पाल्ने हो यो मार्ने होइन, तँलाई किन रुन्छौ र तिमी जैरो, म चर्या फेरि तिमी जैरोले उसले नालिस भन्थे मुद्दाले, अहिले पछि मुद्दा भने उसले नालिस भन्थे कि तिमी यहाँ अर्का छोरीको बेइज्जत गर्ने, तिमी जैरोले मैले नालिस दिन्छु पख तिम्रै माथि हुने भन्छु मैले बाबामा।
के भन्छ त?
नालिस दिनु गएपछि उयो मान्छेहरू बा जड्यो सुबिन गरेर ल्याइहाल्छ भन्छ नि त, के भन्नु
अनि आउनुभयो घर, टिकाटाला भयो, बिहा भयो।
भयो। बिहा भयो, कहानी लामो छ।
ठुल्बाले के भन्नुभयो त त्यो बेला पछि?
के गर्नु अब हानापिटा हुने भयो, म देख्न सक्न, अब मेरो छेउटै हान्यो भने माइत फर्किनु भयो, तिन मैले बिहा गरेँ 3 दिन त आबा आयो अन्त पोखरा गइयो त परीक्षा दिन।
भेट्यो भेट्यो कति महिनापछि आउनुभयो फेरि?
वैशाख बिहा गरे भने र वैशाख जेठ असार साउन आयो जाने बेला एघार के भने तिमी पनि इज्जतको छोरी हौ, माइजूले मलाई ठिक छ लैजाऊ भन्यान् र ल्याऊ न त अर्का छोराछोरी आगोमा किन डल्लो मैले इज्जतसित बस, म तिमीलाई पठाइलग्न, म पढ्न जान्छु, मैले जागिर खाएँ भने जहाँ म हिँड्छु वहीँ लग्न, तिमीले दुःख दिन्न अनि भन्छन् ढुटान्छन्।
त्यो कुराले तपाईँको मनमा फेरि अलि माया फलायो।
माया पला छाडी हाम्रो फेरि मेरो
हो त गर्नु पऱ्यो, आइएको इज्जतको कुरा छ भन्ने भयो।
इज्जतको कुरा छ, फेरि मेरो माइत एक ठाउँ गयो भने फेरि त्यो
कति वर्ष माइतमा पनि त्यो अर्को ठाउँ गएपछि भान्सा सुन्न दिने हो, त्यो संस्कारले पनि फरक पार्यो नि तपाईँलाई।
भान्सा सुनिँदैन
न अर्को पनि के हो त भन्ने चाहिँ भएन भने महत्त्वपूर्ण कुरा त संस्कारै रहेछ नि।
भन्ने उयो जान्छ, भान्सा सुनिँदैन के त्यहाँ चुल्हा सुनिँदैन, भान्सा सुनिँदैन त मेरो माइत।
कति वर्षपछि अर्को सन्तान भयो
वर्ष त बाबु म बिहा भएको 3 वर्षपछि, 3 वर्ष अब वैशाखमा 3 वर्ष भयो, असारमा जन्मियो मेरो छोरा।
जेठो छोरा विनय श्रेष्ठ। अनि तपाईँ कहाँ
मेरो बड्डाको 38 वर्षको उमेरको हो मेरो छोरा जेठा।
त्यो बेला 38 वर्षले कान्छो
38 वर्ष काटी पुग्ने बड्डा, असारमा जन्मिया मेरो जेठो छोरा।
तपाईँ कहाँ कहाँ घुम्नुभयो ठुल्बासँग जागिरको सिलसिलामा?
म घुम्नु
थबाङ जानुभयो?
त्यही थवाङ भागिन तिनपल्ट म गएँ। यो बड्डो सेटमा बसेन, तसित घिना आउन तेरो आहान गाई रहेछन्, म बसेन भने त्यहाँ त बसेन भने के गर्नु, इज्जतमा बस्नु पऱ्यो। तिम्रो बाबु पनि इज्जतदार रहेछन्, तबिलदारको रहेछन्, मेरो बाबु पनि एकदम अब नामी मान्छे हुन्, लाज हुन्छ त्यो न ढुटाए के। अन्त थबाङ लगेँ, थबाङ लग त कति बसेन म भने थबाङ भाइ कति थबाङ खोलाले बगा भए मलाई भाले बास्नेलाई भागिन थबाङ खोला बगाइन गाडा पारेको थियो, गाडा पानी बसी फुल्लिन ढालियो त मलाई त यत्रो मनको भइकन।
त्यहाँ पानी खायो भने के हुन्थ्यो?
यहाँ यत्रो मनको गाडा पारेको थियो, गाडामा पानी बस्यो भने त गोरुङ गोरुरै ढालिने रहेछ।
मूर्ख काम भयो त्यो। अनि फेरि ठुलो आउनुभयो, फर्काउनु भयो।
पिउन त्यो लकटङ्गे पिउन त्यो डर लाग्ने त्यो र बड्डाले फर्काइन लैआयो। म बुढ घर लग्छु, यो काम नगर भनेर घर ल्याएँ। दसैँ बेला घर ल्याएँ। त्यहाँदेखि म थबाङ गइनँ, म आलु खाने बस्ने ठाउँ जान्न भने थबाङ पनि गइनँ, म कहीँ गइनँ बाबु, घरै बसेँ। ससुरा सासूको सेवा गरेँ, बस्नै पर्ने रहेछ त।
अनि त्यो के हो भने त्यो मतलब देउरानीहरू अरू पनि थियो होला नि तपाईँको परिवारमा,
देउरानी कहाँ आउनु थियो, सासू थिए, यो घरपाली थियो, देउरानी दाङको थिए,
बच्चा बच्चीहरू स्याहार्ने सुसार्ने
थिएनन्, ती तारा थियो।
तारा आउनुभयो एउटा चाहिँ अब विनय पनि भएपछि
त्यो त पछि कुरा हो।
ए पछि कुरा।
मलाई 3 वर्ष भन्ने त 3 वर्षपछि पो, अघि त तारा मात्रै थियो के अरे त हाम्रो घरमा, बिना त पछि पो जन्मियो र बिना
अनि तारा दिदीलाई चाहिँ पछि कतिसम्म पढ्नुभयो दिदीले?
त्यसले त बिएसम्म पढेँ।
पढ्नुभयो होइन, तर पछि
त्यसले त मैले काम गर्नु साँझ अहिले आँखा देख्दैन बाबु, म उहिले त्यसलाई अहिले भन्छु त आमाले त र त काठ जस्तो लेख्थ्यो भन्थ्यो। त्यसले त्यो क ख अ आ त घर अब माथि बसिन मैले पढाउँथ्यो नानीलाई,
तपाईँलाई पनि समय काट्ने सजिलो भयो होइन र?
सजिलो भयो। साँझ बस्नु थियो, 6 वर्ष, 6 वर्ष थियो।
छोरी भयो, ठुलै थियो होइन? तपाईँ आउँदाखेरि कति वर्ष थिए? 6 वर्ष। साथी पनि भयो, अनि अर्को छोरी नै भयो, छोरी भनेर पाल्नुभयो तपाईँले, उनी पनि आमा पायो,
साथी पनि भयो, पालेँ। थाहा भन्न उसले आमा छ भन्ने, मेरो आमा यस्तो अनौठो थियो भन्ने उसले थाहै पान्न भन्छ।
आमा तपाईँ भइहाल्नुभयो।
त्यस्तो हो।
अनि तपाईँको जेठो छोरा अहिले चाहिँ कहाँ काम गर्नुहुन्छ?
त्यो त स्पेन,
स्पेनमा गएको कति वर्ष भयो?
त्यो वर्ष बिर्सिलेँ मैले त, भयो होला धेरै
12-15 वर्ष भयो।
भयो होला, 15-16 वर्ष भयो होला
अब के छ अहिले आउने जाने चलिरहेको छ नि?
चलिरहेछ। पोहोर तिनीहरू आए, अब अहिले नातिनीहरू आए, अब आउला त्यो आउला दसैँ तिहारतिर आउला यसो।
अनि जेठो छोरा को कामकाज के छ, केही बुझ्नु भएको छ स्पेनमा?
अब जेठो छोराले के काम गर्ला हो, गाडी किनेको छ एउटा, घर किनेको छ, आफ्नै घरमा बस्छ, गाडी चलाउँछ, बुहारीले पनि जागिर गर्छ, बसेका छन्, केटाकेटी परा छन्, त्यस्तै हो बाबु, खाइभर परा।
कति पढ्यो भन्ने केही थाहा छ बच्चा बच्चीले?
ओ जिरी छोरीले त अब बिहे गरिकन यसले 11, ए कान्छीले 11मा छन्, उहीँ पढ्छन्, उहीँको भाषा गर्छन्, उहीँको पढाइ उहीँको।
कान्छीले। अब तपाईँ स्पेन जानुभयो,
म गएको छैन।
लैजान्छ भन्दैनन्?
लैजान्छन्, लैजान्छन् त भन्छन्, अब पहिले भन्थे र त्यो यो यसो यो कान्छाको अब बनाइदिनु पर्ने थियो, आमा बाउको यही कर्तव्य यही रहेछ, हुर्काइदिने।
अब हुर्काइदिने बच्चा बच्ची
अब बिहा गरेको थिइनँ र बिहा गरिदिनु पऱ्यो, त्यहाँबाट बच्चा बच्ची हुर्काइदिनु पऱ्यो।
त्यो बेला
अब जानु पर्ला, अब ठुलो भइए केटाकेटी नातिनी उनी भइयो।
भ्रमण पनि हुन्छ। अब त्यो घर छ भने घर पनि देख्न पाइयो, कस्तो काम गर्छन् त्यो पनि हेर्न पाइयो।
अब त्यो त मैले भनेँ त हो, लग्छु भने म ती भन्छु र यो आँखा लगिन जाने हो, उयो आँखा लिकन आने हो, जिउ फेरिन्न, उही जिउ लगिन जाने हो, उही जिउ लिकन आने हो। त खाने पिउने त हाम्रो बुढाबुढी मान्छेले यहाँ पनि सस्तै छ, राम्ररी पालेका छन्, मलाई सन्तोष गरेका छन्।
सन्तोष हो।
बिरामी भयो भने चाहिँ ट्याप्पै टिपेर लैहाल्छन् जति बेला भए नि, घरमै गाडी छ। खाने पिउने मलाई भोक लाग्यो भनेपछि तगार दिन्छन्, ए मासु खाने ला भने टक्रै। त्योभन्दा सन्तोक के हुन्छ, मलाई जाति सन्तोक छ।
अनि बुहारी कहाँकै हुन् त जेठी?
जेठी बुटोलको
नेवार नै बिहा गरे ठकुरी, मल्ल ठकुरी।
ठकुर्नी हो, मल्ल ठकुरीको छोरी।
अनि जेठी नातिनीको नाम के हो जो बिए पास गरी भन्नुभयो?
त्यो त त्यसको सयप श्रेष्ठ हो,
अनि कान्छीको
त्यो श्रेया श्रेष्ठ।
श्रेया हो। अनि तपाईँको माइलो छोराले के गर्नुहुन्छ? यो त व्यवसाय भन्नुभयो, कहाँ बिहा पनि राग जायबाट गर्नुभयो।
व्यवसाय।
नातिहरू को को छन्?
नाति त दुई भाइ नाति छन्।
के नाम हो नातिको नाम त थाहा छ नि,
नातिको नाम एउटा उसको दिपेन श्रेष्ठ,
जेठोको?
कान्छाको यो हित छ आरव श्रेष्ठ।
कान्छाको सन्तान कति छन्?
दुईवटा
प्युठानबाट बिहा गरे।
प्युठानबाट काडेकी छेत्री छोरी,
अनि जेठो नातिको नाम के हो त कान्छाको?
कान्छाबाट अर्पण श्रेष्ठ।
अनि अर्की छोरीको नातिनी कान्छी त्यही त हो नि,
कान्छी सबभन्दा कान्छी त्यही हो, सानो।
के नाम हो त्यसको?
त्यसको नाम उसको के पार्वती।
पार्वती। पार्वती तपाईँले राखिदिनु भयो?
पार्वती मैले राखिदिएँ, अर्पिता भन्छन् उसको आमाले, अर्पिता श्रेष्ठ।
अर्पिता। अर्पिता श्रेष्ठ भन्नु पऱ्यो। पार्वती बुढो नाम भयो, अर्पिता अहिलेको आधुनिक नाम भयो क्या।
ती त होला
अब यो सङ्घर्षका कथाहरू आफ्ना आफ्ना हुन्छन्।
भए।
बाजे जिजु बाजेले धेरै दुःख गरे भने छोरा नातिलाई अलि सहज हुने रहेछ। व्यापार नगरे भए के पैसाले पोखरा गएर पढ्ने, कहीँ न कहीँ ससुराको पनि सहयोग भयो होला होइन?
ससुराको त बेसी गरे भने त ससुराले त्यति व्यापार गरिकन त ऊ बेलामा 12 बिघा दिँदा पनि त जहाँ हामीले पो मासिन खायौँ र
अनि यत्रो बनाएको त फेरि
ती बिच नल्याउँ यो।
ठिक छ नि, बनाएको छ त यहाँ धरहरा लिबाङमा।
अब उहाँ त्यो ऊ भएपछि जग्गा जोत्नु पऱ्यो, ठाडो गर्नु पऱ्यो। यहाँ गयो त अब व्यापार गरिरहेछ, खाइरहेछ, ससुरा सम्पत्ति हो। हेर बाबु, यो त अलिअलि टापटिप बड्डाले थप्पा थापा त गऱ्यो भने किन गर्न आउन्।
अब नातिहरूले अब छोराहरू त आफ्नो आफ्नो ठाउँमा चाहिँ भइसके, नातिहरूले के गरून्, के गर्दा सन्तोष हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा अब बुढो मान्छेलाई तपाईँले भनेको कुरा त मान्ला नमान्ला एउटा कुरा हो, तर नातिहरूले नातिनीहरूले यो गरून् भन्ने के छ?
नाति नातिनीले अब राम्रै गरून्, उनको बाउ बाजेको इज्जत राखुन्, राम्रो गरी पढुन्।
राम्रो पढुन्।
पढेपछि त अब विदेशी गए पनि आँखा देखेपछि जाति बिहान काम पाइन्छ। आफ्नै ठाउँमा भयो भने पढेको नपढेको धेरै फरक पर्छ, पढेको नपढेको त धेरै पो हुन्छ त, फरक पर्छ त।
नातिहरूको चाहिँ बढी माया लाग्यो कि छोराहरूको लाग्छ त तपाईँलाई अहिले?
अहिले उता नातिको नलागे कि
छोराको पनि लाग्छ लाग्न त, तर
बोटभन्दा ब्याजको माया लाग्ने।
गुड गुड। अब ठुली आमा यसो छ, अब हामी चाहिँ यसो छ, संयोगले तपाईँसँग भेट भयो, हामी आपसी घरायसी कुरा हो यो, हो किन?
एउटै घर तिम्रो बाउ र तिम्रो ठुलो बाबा भने असाध्यै प्रेम थियो, जातिबिति।
अब यस्तो छ, एकदम मिल्ने
फेरि नानीसित मेरो पनि मस्तै थियो, मस्तै पो थियो के र।
हो त, त्यो त सम्बन्धले संस्कारले त्यो सम्बन्ध अहिले हामीसम्म चल्यो
यताको साइनोले बहिनी भन्ने हुन्, उता पनि मिट लाएर चाहिँ यिनीहरूले
हो। यो त के हो भने उता पनि ठकुरीहरूको एउटा चाहिँ प्रभाव भयो। अलिक प्रभाव हुने मान्छेको मितेरी हितेरी चल्दो रहेछ त्यो बेलामा,
मितेरी हितेरी हुने रहेछ। अहिले त्यो छैन, त्यो बेला हुने रहेछ।
त्यो भयो।
उता साइनोले मैले नन्न भन्थेँ, उनले भाउजू भन्थे, न दिदी भन्ने हुन्, मैले बहिनी भन्ने हो। हामी नन्न भाउजू गर्थ्यौँ। यता फेरि लोग्नेलाई देवर, स्वास्नीलाई नन्द भन्थे, चलेकै थियो हाम्रो, मस्तै चलेको थियो कि
अब अहिले चाहिँ तपाईँको उमेरको हिसाबमा सबै चिज हेर्दाखेरि तपाईँलाई कुनै स्वास्थ्य समस्या त छैन?
छैन।
हिँडिरहनुहुन्छ, बिहान बिहान हिँड्ने आउने, यहाँ पूजापाठ गर्ने, भात भान्सा पनि गर्ने,
त्यो त हिँड्नै पऱ्यो। पूजा बारमानसम्म गरेन, अब पूजा
अलिअलि कोही नभए बेला त गर्न पाइयो नि।
गर्न पाइयो। अहिले नाति नआछन् झन् सजिलो भएको छ।
झन् सजिलो भएको छ। ठिक छ।
भान्सा गर्ने त जहिले मेरो जेठी बुहारी आयो त्यसले भने मैले छोड्याम। मेरो लगभग 24-25 वर्ष भयो मैले भान्सा छोड्याएको। जेठीले म गर्छु भने त्यसले गर्यो, अर्कोले पकाएको खानिदिएको मिठो हुने रहेछ त्यो खाएँ। पछि फेरि माइली आयो ठ्याक्कै त्यसले गर्यो, त्यहाँबाट कान्छी आयो। मलाई 20, 22, 23 वर्ष भयो म भान्सा गरेन।
सन्तोष भयो। अहिले कहीँ सत्सङ्ग केही काम गर्नुहुन्छ तपाईँ, धर्म कर्मको कुराहरू?
सत्सङ्ग त गर्दासम्म गरेँ। अब बिहान नै उठ्नु पर्ने, नुहाउनु पर्ने, पर 7 बेला साईबाबा मन्दिर धेरै लाई परेर गराएँ मैले।
तल्तिर ठुलीतिर मैले असाध्य गरे हुँ।
रेउगामा आएका नेवारहरू मुखिया जिम्माल भएर बस्नुभयो, अनि नम्लीमा पनि राङ्सीमा पनि त्यो प्रक्रिया थियो होला।
बसे थियो।
अब हजुरको खलकहरू मुख्य जिम्मालको भूमिकामा कहीँ रहनु भएन? रहनुभयो कि भएन हजुरकै? हजुर,
मेरो खलक रहेनन् तिनी। मुख्य हुने जिम्मल हुने कान्छा खलक भए, मुख्य हुने राइलाको खलक पनि भए, काइलाको खलक राङ्सीमा काइला खलक पनि मुख्य हुने भए। भनेपछि मेरो ससुराहरू 6 भाइ, म साइलाको बुहारी। मेरो ससुराले त्यस्तो कुनै पद खाइनन्। मेरो माइला ससुरा पनि ग्वाला हुन्, लेक लेक गाई भैँसी चराउने, घिउ बनाउने, अनि गाई भैँसी राँगा बेच्ने, गोरु बेच्ने, आफै दुःख गरेर आफ्नै आफ्नै पौरखमा 3 भाइ तालुकदार भए, 3 भाइ भएनन्।
आफै दुःख आफ्नै पौरखमा चाहिँ काम गर्नु।
कान्छा ससुराले त अब ऊ खाए, जिम्मल खाए। कान्छा ससुराले आयो, जेठा पनि अब मुख्य भए। माइला र साइलाले खाइनन्। 4 भाइले तालुकदार खाए, 2 भाइले कुनै तालुकदार खाइनन्।
अब तर गाउँघरमा तालुकदार नभए पनि भए पनि अब एउटा कचहरी गर्ने, मुद्दा मामिला मिलाउने त्यस्तो के गर्नु भएन उहाँले?
कचेर गर्ने चलन मिलाउने थियो थियो थियो।
के गर्नुभयो
जति ठुलो मुद्दा पऱ्यो भनेपछि उति बेला म अलिअलि थाहा पान्छु। म त 8-9 वर्ष थिएँ क्या हो, यो यहाँ जिल्ला बस्ने बेला ए बाजा बजाएर अनि के के गरेन। अब यहाँ अब जिल्ला लिने भन्थे, थाना भन्थे र क्या भन्थे, थाना भन्थे, थाना ल्याउन्। उसले त प्युठान जम्मै प्युठान जान्थे। मुद्दा मामलो गर्न जाने होइन, यहीँ बस्ने भन्थे। मुख्य घाटबुढा सदस्य बस्थे, प्रधान पनि बस्थे। र त्यसले जसले बिराउ गरेको छ त्यसले दण्ड तिर्थ्यो।
त्यो बेलाको चलन?
त्यो बेलाको चलन उहाँ मुद्दा हाल्ने होइन, बरु हिँडी यति रुपियाँ तिर भन्थ्यो, यो भाले काट्थ्यो। र त्यो बस्ने भोरले खाने, अब जान रक्सी गराउने, के के गरायो भने खाए हुनन्। र त्यो पैसा सक्तारा गौरै भन्थे। त्यो के भने अब म 10-12 वर्ष मान्छे त यहीँ त्यो सक्तारा गौरै दुडन रुपियाँ एकन मोहर एकन रुपियाँ गराइकन जति कचेरी बसेको छन् तिनीहरूले बाँडेर खान्थे। अन्त उति बेला त फेरि अब एकन रुपियाँ भन्ने त मिन्द्रमली पो हो। मिन्द्रमली 4 ढोके मोहर हुन्थे भन्थे र त्यो मिन्द्रमली 4 ढोके मोहर भने क्या हो, तिनी तिर्थे, त्यो खान्थे। म त मेरो बाउ अब ऊ भए तहसिलदार भन्थे र तहसिलदारको छोरी परे। मेरो बाउले पनि तहसिलदार कचेरी बस्दैन्थे। मेरो बाउले के गर्थे भने पुरा मुख्यको त्यो उठाएर तिरो तहसिल उठाएर मुख्य हुने जाने, त्यही मुख्यसँग प्युठान खलाङ गएर सब मालमा पैसा बुझाएर कागजपत्र लिएर जिल्ला चलाउँथे के मेरो बाले।
अनि अब हजुरको ससुरा त व्यापारी भन्नुभयो, अनि त्यो कचहरी गर्दाखेरि आउने चाहिँ त्यो दण्ड जरिमाना उहाँले पनि लिनुहुन्थ्यो?
व्यापारी हुन्, खाइनन्, खाइनन् मेरो ससुराले।
उहाँले के भन्नुहुन्थ्यो?
माइला ससुराले पनि खाइनन्, मेरो ससुराले पनि खाइनन्। दण्ड कचहरी खाने मान्छे, यो दण्ड तिरेको पैसा खाने मान्छे एक न एक बहुत दुःख पाउँछ। अनि त्यो परलोकमा तिर्नुपर्छ। त्यो मरेर जाने बेला खातामा जम्मा हुन्छ, दण्ड खाएको त्यो खातामा तिर्नुपर्छ। म खान्न, यो बाटोमा कुर्छन्, सजाय गर्छन्, रोक्छन्, छेक्छन्, म यो खान्न। म अनि केही न उइल कैल अब घेल्न जुनीमा केही गरेँ होला त मेरो छोरा मऱ्यो, डुडन र स्वास्नी मरे, म यो पटक्कै खान्न भने भाइजान्थे मेरो ससुरा त खाइनन्, भाग्ने गर्थे।
अब अहिले पनि अब विभिन्न कार्यालयमा अथवा चाहिँ विभिन्न कार्यक्रममा अथवा कुनै योजना सम्पन्न गर्नु पर्यो भने मान्छेले चाहिँ अनियमितता गरेको, अलिकति चाहिँ केही न केही चाहिँ भ्रष्टाचार गरेको भनेर सुनिन्छ नि।
सुनिन्छ।
भनेपछि त्यो जमानामा भ्रष्टाचार गर्नुहुन्न भन्ने त्यो एउटा सोच, अर्को जन्ममा तिर्नुपर्छ भनेपछि मान्छे चाहिँ त्यति अनुशासित हुँदो रहेछ।
सोच
तर अहिलेका मान्छेहरूले फेरि त्यस्तो गरेको त देखिन्न।
कहाँ सुन्नन् अहिले त, कहाँ सुन्नन् त्यो त अर्कालाई हाल्ने पेल्ने चार्ने पार्ने त्यो त अहिले त त्यो बढी छ। तर मेरो ससुरा मेरो बाउले पनि गर्नुहुन्थ्यो। मेरो बाउको एउटी छोरा हुन्, हामीहरू छ बहिनी भयौँ, एउटी छोरा भए हुनाले मैले जहाँ गए पनि भगवान्सँग देउतासँग मागिकन बल्ल बल्ल यो छोरा पाया हुँ। यो दन्न खाने हो भने झन् मेरो यो छोरा मर्ला, ए म खान्न, यो खानै खान्न भनेर सक्क फालेर हँसिया उजालेर मेरो बाउ घाँस काट्न जान्थे, भिर काट्न जान्थे। मेरो बाउले पनि खाइनन्। यो दन्न खाने, अर्कालाई पार्ने, दन्न तिराउने, लुट्ने, ढाँट्ने ठुलो महापाप हुन्छ। यो कबै कसैले पनि नगरून्। मेरो ससुरा बाउले पनि त्यो काम गर्नन्, मेरो माइला ससुराले पनि त्यो काम गर्नन्।
त्यो यस्तो कुरा भयो। त्यसो हिसाबमा हेर्दाखेरि चाहिँ अब तपाईँको सोचसँग मिल्ने घर पाउनुभयो तपाईँले, त्यस्तो भयो होइन, घर पाउनुभयो।
भगवान्ले त्यहाँ पार्ने रहेछन्। भयो भयो। बाउ पनि त्यस्तै गर्थे गरे। म त बाउ मर्ने बेला म 9 वर्षको थिएँ, 10 वर्ष, 9 भएर 10मा गएको थिएँ म। तर सानैबाट चेतालो मान्छे हुँ, म त्यो थाहा पान्छु। यो अलिअलि म 8-9 वर्ष, 8 वर्ष थिएँ कि 7 वर्ष थिएँ, यो जिल्ला बस्ने बेला थाहा पान्छु मैले।
अब यसलाई यसरी भनौँ, जस्तै अहिले तपाईँले यसो हेऱ्यो भने हाम्रो हाँगाबाङ्गा जो छ नि, अब यो तल्लो यो माथिल्लो हामीले यहाँ मूल्याङ्कन गर्नु भएन, तर समग्रमा अरूको भन्दा मेरा सन्तान नातिहरू अथवा छोराहरू पनि चाहिँ आफ्नै चाहिँ लाइनमा छन् र मलाई सन्तोष गर्ने छ भन्ने त तपाईँलाई भएको छ नि।
भएको छ। अरू मैले
त्यो त जिजुबाजेदेखिकै एउटा आशीर्वाद होला नि, कर्म होला नि, त्यो जिन होला नि, यो निरन्तर जान्छ ठुलो आमा।
छ छ छ छ छ। मेरो छोराहरूले पनि अर्काको खाम्ला, अर्कालाई पारम्ला भन्ने सोच छैन मेरो छोराहरूको।
मान्छेले अरूलाई दान गर्यो भने आफूलाई प्राप्त हुन्छ भन्ने पनि अहिले आछ।
प्राप्त हुन्छ। त्यो हो।
जसले चाहिँ स्कुल बनायो, मठ मन्दिर बनायो, सार्वजनिक स्थानको चाहिँ जगेर्ना गर्यो, त्यसलाई धर्मकर्म भनिन्छ क्या। त्यो भने मन्दिरमा गएर पूजा गर्ने मात्रै धर्मकर्म होइन,
तेरो धर्म कर्म होइन। अब भने त मेरो अहिले ओजारिन फाले यिनी कता कता के के गर्छन् र नत्र भने मेरो बड्डाले साटाले खोला त्यस्तो अपाङ्ग भएर पेन्सन बुझेर 10,000 रुपियाँ त्यहाँ कुर्मीलाई दिने बेला दिया हुन्।
सामाजिक कार्य गर्ने, समाजको लागि योगदान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
मैले पनि यहाँ अब छोरा आउँदै भनेर 10 कट्टा सिमेन्ट लगेर हालेँ। अनि मस्तै योगदान गरेँ। अन्त त म भन्दैन बा, साईबाबा मन्दिरमा त म जातिभेट गरेँ।
अब यो सुन्नु न, अहिले जस्तै ठुलोबा बितेर गइहाल्नुभयो, बाजे बाबा हजुरबुवाको नाममा केही चिज बनाउने योजना छ अथवा बनाउनु भएको छ?
त्यो त अब बनाएको छु, रेवा अब बनाएको छु, मन्दिरै बनाएको छु मेरो बड्डा बाजेको नाममा। अब यो दसैँमा अब यिनी फोटोहरू किन गणेशका किन मूर्तिहरू के केहरू लग्ने हो, मन्दिर त बनाएको छु। लगभग साढे त्यो के के गर्दाखेरि 12 भेटाला,
12 लाख रुपियाँ।
12.5 भेटाला।
तपाईँहरूको एउटा परिवार हिजोदेखि नै आफ्नै पौरखमा बाँच्ने होइन, अरूको चाहिँ हानि नगर्ने, आफ्नै चाहिँ आधुनिक जनजीवनसँग कसरी अभ्यस्त हुने, पढाइ लेखाइलाई पनि सँगसँगै लैजाने, त्यो एउटा चाहिँ फ्यामिलीबाट आयो।
गर्ने होइन अर्का हानि।
आफ्नै समृद्धिको लागि काम गर्ने, समाजको लागि योगदान गर्ने भयो। यो अझै चाहिँ बढेर जाओस्, तपाईँको पनि दीर्घायु होस् ठुल्यामा होइन,
हो, मेरो बाउले पनि अनि त्यो अब उ गरे, ताल तहसिलदार त गरे, तहसिलदार त भए, पुरा गहिरोले एक रुपियाँ नखाएर भाङ्रा थैलोमा पैसो चाँचिन्, खलङ्गा गइन्, बुझाउन्, कसैको खाइनन्। मेरो ससुराले पनि आफ्नो व्यवहार गरेर खाए एक रुपियाँ। किनभनेपछि मेरो बाउले छोरा भएनन् मैले पाप गर्नुहुन्न भन्ने त्यो नै भयो। मेरो ससुराले पाप गरेन म, अनि कहिले अहिलेन गऱ्यो भने मेरो स्वास्नी मऱ्यो दुरन्दा भने म गर्दैन, म दानै गर्छु, म कसैको खान्न भनेर त रेवा त्यस्तो उ गरे त धर्मात्मा गरे त हो।
बढी धर्मात्मा उहाँ देखिनु। अब हामी अन्तरङ्ग कुराकानी गऱ्यौँ होइन, समय परिस्थितिले फेरि चाहिँ अब हामी आमा छोराको भेट होला ठुल्यामा।
होला होला, राम्रो राम्रो कुरा गर्न परोस्।
आज कुराकानी भयो, भेट भयो होइन। हो
अनि यो कुरा सुनेर अरूले पनि अर्कालाई नराम्रो दृष्टिले नहेरुन्, नराम्रो नगरून् होइन, राम्रो राम्रो सोचुन्।
हो,
अनि अर्काको खाने, अर्कालाई हाल्ने, अर्कालाई पेल्ने, अर्कालाई त्यो भए हुनु, यो भए हुनु, यसलाई गरौँ, यो गरौँ, त्यो गरौँ नभन्ने धर्मात्मा सोच्नुपर्छ। जाने बेला मुक्त बाटो पाइयोस् क्या।
सकेसम्म अहिले जाने कुरा नगरौँ, पछि एक दिन जाने भयो।
मर्ने बेला पछि जहिले पनि जाने त होला, धर्म गरे पो जाने भयो त हो।
ल कुराकानी हो, खुसी लाग्यो, प्रणाम।
प्रणाम प्रणाम प्रणाम।